नमस्ते। आज ढिलो नगरी आजको रेसिपी म तपाईँहरूलाई भनिहाल्छु। आज चाहिँ एकदम प्लेन राइस सलाडमा खानको लागि लिएर आएको छु स्ट्रबेरी र चिकन रोस्ट गरेर त्यसलाई चाहिँ ग्रेभी गरेको होइन, त्यो लिएर आएको छु। ट्राई गरौँ न त। अलिकति राइस खानु मन लाग्यो आज, त्यही भएर मैले तपाईँहरूको अगाडि यो भिडियो लिएर आएको छु। जो जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। तपाईँहरूको मायाको जरुरत छ मलाई। त्यति भन्दा नै स्टार्ट गरौँ आजको यो भिडियो। चिसो चिसो भइहालेछ हेर्नुहोस् है। होल चिकन भन्दा पनि चिकनको यो आधी खुट्टा होइन, यो चाहिँ फिला, त्यहाँ चाहिँ तपाईँको आधी आधी त्यस्तो चिकन होला। ल त ट्राई गरेँ मैले। दामी। मिठो मिठो भएछ, दामी भएछ।
दामी दामी यार, दामी भएछ दामी। कत्रो रहेछ त। यो तपाईँको ब्रेस्ट पार्ट भन्दा पनि जुन चाहिँ थाइजहरू हुन्छ नि चिकनको, त्यो चाहिँ दामी हुन्छ। यो चाहिँ खल्लो हुन्छ क्या, बाहिर मात्रै मिठो हुन्छ। स्ट्रबेरी पनि गुलियो रहेछ, गुलियो चाहिँ कति चाहिँ त्यो अमिलो अमिलो हुन्छ नि त, बाहिर रातै भए पनि क्या भित्र चाहिँ अमिलो अमिलो हुन्छ कि, तर चाहिँ गुलियो रहेछ। दामी। हल्का रोस्ट गरेर चाहिँ ग्रेभी गरेको कि दामी भएछ। ग्रेभी त पुरै भएछ। ग्रेभीमा चाहिँ तपाईँको काजु होइन, अलिकति ठिक बनाउनु लागि काजु दहीहरू हालेको थिएँ, दामी भयो। पिरो पनि हालेको थिएँ, तर पिरो भएन रहेछ, त्यो दहीले काटेको हो सायद।
खुर्सानी पनि खाऊँ भन्दै थियो, तर हरियो भएर तपाईँको लागेन त्यति खानु। हरियो भने त लान्छ क्या, डल्ले भए त दामी हुन्थ्यो नि, डल्ले छैन। हड्डीले मारिहाल्यो नि त फेरि। अघायो, मजाले अघायो। ग्रेभी चाहिँ अलिक ज्यादा भएछ, फेरि मैले भात अलिकति कम्ती लिएँ नि त, त्यही भएर। डल्लै भात भए, पुरा भात भए, यो फुल प्लेट भातमा त सकिन्थ्यो ग्रेभी। दामी, बब्बाल, बब्बालै भन्नु पऱ्यो टेस्ट चाहिँ। ओहो, हामी नेपालीलाई है भातसँग मासु खानु त पाएको, दामी भयो टेस्ट, निकै भएको थियो। मैले यसरी राइस नखाएको तपाईँहरूको अगाडि, आज चाहिँ यसो खाउँ भनेर लिएर आएको थिएँ। होप तपाईँहरूले पनि मजा लिनुभयो होला यो भिडियोको। प्लिज अघि भनेको त्यस्तै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। यति भन्दै नै म तपाईँहरूबाट बिदा लिन्छु। Till then stay safe and see you on next video.